राखेको थियो पेदोङबाट पनि है र अलगढाबाट पनि। तर अब त्यहाँ अलिकति दुईवटा ब्लक फेरि भएकोले गर्दा अहिले अलिकति नमिल्ने कारणले गर्दा चाहिँ आजको दिनमा हामी ब्लक यो पेदोङ एरिया र त्यसको सराउन्डिङ एरियालाई चाहिँ हामी आज अलगढा एरियालाई 39 नम्बर समष्टिका कन्भेनर राखेको छौँ आदित्य तामाङ भाइ। आदित्य तामाङ आयो, कोही आयो? अरू एकजना कोही आएर हात।
नमस्कार। र आज हाम्रो कालेबुङ डिस्ट्रिक्ट तृणमूल अफिसमा यो आफ्टर इलेक्सनको बादमा हाम्रो एउटा मिटिङ भयो र इलेक्सनको समयमा विशेष गरेर अब हाम्रो पार्टीको स्ट्यान्ड, हाई कमान्डले दिएको स्ट्यान्ड अनुसारले नै हामी काम गऱ्यौँ। गोजा मङ्गुवानलाई हामीले सघाएका थियौँ र यसमा कतिपय पोर्टफोलियो होल्डरहरूले पनि सपोर्ट गरेको थिए, तर लास्टमा गएर उनीहरू फेरि गोजा मङ्गु टूसँग उहाँहरूले सघाउनु भयो र हामी पार्टीको हाम्रो तृणमूल पार्टी हाम्रो एउटा डिसिप्लिन पार्टी हो र हामीले त्यति बेला नै जसले पार्टीको जुन चाहिँ आदेश छ त्यो आदेशलाई अमान्य गरेर डिसिप्लिन भङ्ग गरेको छ र त्यसको लागि चाहिँ हामीले सस्पेन्ड गरेका थियौँ। र आज हाम्रो पार्टीको सबै कालिम्पोङ ब्लक 1, कालिम्पोङ टाउन कमिटीको पनि हामीले प्रेसिडेन्ट चयन गऱ्यौँ, वर्किङ प्रेसिडेन्ट पनि बनायौँ। हाम्रा कालिम्पोङ टाउनका प्रेसिडेन्ट, हाम्रा एडभोकेट, हाम्रा लिगल एडभाइजर प्रेम कुमार प्रधानज्यूलाई हामीले एपोइन्ट गऱ्यौँ है। त्यस्तै प्रकारले हामीले वर्किङ प्रेसिडेन्ट टाउन कमिटीको बनायौँ रवि छेत्रीलाई। अनि वुमन विङबाट पनि हाम्रा जेनरल सेक्रेटरी जो थिए उसले पनि पार्टीबाट उहाँ पनि गएको थियो र त्यो जग्गामा चाहिँ हामीले हाम्रो वुमनको महिला कङ्ग्रेसको डिस्ट्रिक्टको जेनरल सेक्रेटरी हाम्रा रिन्जी भुटियालाई हामीले बनायौँ। अनि एजिएस हाम्रो यहाँनिर बहिनी सुषमा हुनुहुन्छ र हामीले हाम्रो सम्पूर्ण पार्टीका फ्रन्टल अर्गनाइजेसनहरू सिन्कोना प्लान्टेसनबाट पनि आउनुभएका थिए, ड्राइभर एसोसिएसनबाट पनि आएका थिए। अनि त्यस्तै प्रकारले टिचर्स विङबाट, सिन्कोना प्लान्टेसनबाट हाम्रा युथका सबै तिनैवटा ब्लककाहरू आएका थिए र विभिन्न जग्गामा हामीले ब्लक वानमा पनि हाम्रो प्रेसिडेन्ट हामीले दिनेश राईलाई बनायौँ। अनि त्यस्तै प्रकारले दिनेश राई जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको जग्गामा चाहिँ फेरि सागर छेत्री प्रधान हो, सागर प्रधान छेत्री समथिङ, उहाँलाई हामीले बनायौँ। हाम्रो ब्लक 3मा पनि हामीले यो कालिम्पोङको सम्पूर्ण यो जुन चाहिँ युथको डिस्ट्रिक्ट युथको प्रेसिडेन्ट चाहिँ हामीले सुमित छेत्रीलाई हामीले चयन गरेका छौँ। अनि त्यस्तै प्रकारले राजु घिमिरेलाई जेनरल सेक्रेटरी बनाएका छौँ र यसरी विभिन्न जग्गामा हाम्रो रहेको रिक्त पदहरू थियो, त्यो सबै आज हामीले एनाउन्समेन्ट गऱ्यौँ। र हामीले अगावै हाम्रो कलकत्तामा युथका जो प्रेसिडेन्ट हुनुहुन्छ साइनी घोष, उहाँसँग पनि भेटेर हामीले सबै कुरो हामीले उहाँलाई इन राइटिङमा सबै रिपोर्टहरू दिएका छौँ। र आज हामीले हाम्रो पार्टीको अब आउँदो रणनीतिहरू अब हामीले हाम्रो अझै सङ्गठन हामीले बढाउनुपर्छ र आउँदो दिनमा पनि धेरै चुनौतीहरू छ। नगरपालिकाको भोट छ, जिटिएको भोट छ, ग्राम पञ्चायतको पनि भोट भयो भने झन् राम्रो हुने थियो, किनभने 2005देखिको यहाँ पहाडमा ग्राम पञ्चायतको भोट भएको छैन र मानिसहरूलाई विशेष कामको सुविधाको लागि प्रतिनिधिको दरकार पर्छ र यस विषयमा पनि मैले सरकार समक्ष अनुरोध गरेको छु। र हाम्रो पार्टीलाई अझै दरिलो बनाउनका निम्ति विशेष गरेर अब जति पनि सङ्गठन छ त्यो सङ्गठनलाई अझै बढाउनका लागि मैले सबैलाई नै अनुरोध गरेको छु। र विशेष अब भन्नुपर्ने कुरा केही छैन। हामीले कालिम्पोङमा अब यहाँ हुन त कालिम्पोङ मात्रै नभएर हाम्रो पहाडमा त टिएमसी पार्टी त यहाँ त त्यसै आएको त होइन, तर ममता ब्यानर्जीले जुन प्रकारले पहाडप्रति माया गरेर पहाडप्रतिको उहाँको माया है, हामीलाई जुन प्रकारले उहाँले धेरै कुरा दिनुभएको छ र उहाँको एउटा जुन प्रकारको पहाडप्रतिको मायाले गर्दाखेरि आज हामी विभिन्न दलकाहरू नै आएर हामी टीएमसी पार्टी हामीले खडा गरेका छौँ। र यो टीएमसी पार्टी एउटा नेसनल पार्टी हो। यहाँ हामी सबै पहाडका गोर्खा दाजुभाइ दिदीबहिनीहरू, अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू सबै नै नङ र मासु भएर मिलेर हामीले यो पार्टी गरिरहेका छौँ। र म आशा गर्छु भविष्यमा हाम्रा जनताले, हुन त यो विधानसभाको चुनावमा हाम्रो कुनै क्यान्डिडेट थिएन र हामीलाई जुन आदेश आए अनुसारले चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाज्यूलाई हामीले सघाउ पुऱ्याएका थिए है। र माने जित्नु सकेन, तर पनि मानिसले तिनैवटा विधानसभाको चुनावमा लिएर गोर्खा जनमुक्ति मोर्चाले हामीले पनि सघाएको थियौँ र 1 लाख बढी भोट पाएको छ। अनि त्यस्तै टूलाई पनि आज भोट दिएको छ, ममता ब्यानर्जीलाई हेरेर नै मानिसले दिएको। र हामीले पहाडमा करिबन 2.5 लाख भोट हाम्रो पहाडका मानिसहरूले ममता ब्यानर्जीकोलाई नै हेरेर नै उहाँहरूले भोट दिएका हुन्। र म आशा गर्छु भविष्यमा निश्चय नै हाम्रा जनताले है, हामी सबसमय मानिसको साथमा नै छौँ, मानिसको साथ दिएर नै हामी काम गरिरहेका छौँ। राजनीति भनेको नै जनताको सेवा गर्नु हो, चाहे उसले भोट हालेको होस् या नहालेको होस्, तर हामीले एउटा मानिसको लागि काम गर्दाखेरि त्यस्तो प्रकारको भेदभाव राख्नु हुँदैन। र म यही अनुरोध गर्छु, हाम्रो सबै हामी टिएमसीका कालिम्पोङका टिएमसी परिवारहरू हामी एकबद्ध भएर हामी आउँदो दिनमा अझै हाम्रो सङ्गठन बलियो बनाउने अझै हामीले एउटा उद्देश्य राखेर नै हामीले काम गर्दैछौँ। र यति भन्दै म मेरो छोटो भनाइलाई यही शेष गर्न चाहन्छु। धन्यवाद।